म अस्ति बिरामी हेर्न पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान गएको थिएँ। त्यहाँ त्यो माछा बजार जस्तो खुट्टा टेक्ने ठाउँ थिएन। लगभग 1000 बिरामीको लागि बनाएको त्यो संरचना रहेछ। अहिले त्यहाँ सोद्धा 4000 बिरामी आउने जाने दैनिक भन्ने छ। तर त्यहाँ जाँदाखेरि त्यो सधैँ मान्छे पनि बिरामी हुने अवस्था छ र त्यहाँ 52 रोपनी जग्गा त्यसको छ त्यहाँ, र त्यसमा नयाँ संरचना बनाएर यथाशीघ्र त्यो त्यति ठुलो त्यो अस्पताललाई पुनर्संरचना गरेर व्यवस्थित गरियोस् भन्ने चाहन्छु। दोस्रो, वीर हस्पिटल पनि केही दिन अगाडि गएको, त्यहाँको त्यो इमर्जेन्सीमा एउटै बेडमा चार चारजना बिरामी रहेछ, त्यस्तो खचाखच। अब त्यहाँ त्यो बिरामीको उपचार कसरी हुन्छ त्यसको व्यवस्थापन गरियोस्। र यति स्वास्थ्य मन्त्रालयको नाकै मुनि रहेका यी ठुल्ठुला संस्थाहरूको यो हालत छ भने देशका अन्यत्र ठाउँहरूको के हालत होला, त्यसमा ध्यान दिए।